यहाँलाई फेरि पनि स्वागत छ। हामी ज्योतिष जानकारी लिएर उपस्थित भएका छौँ। काम गर्न मन लाग्दैन। यो कोही कोही व्यक्ति विशेष अल्छी हुन्छन्, प्राय सधैँ अल्छी हुने, अल्छी लाग्ने, नगरौँ कि क्या हो, अभिभावकले महसुस गर्नुहुन्छ, उसलाई आफूलाई थाहा हुँदैन, अल्छी लागिरहेको हुन्छ। कुनै कुनै व्यक्ति चाहिँ त्यस्तो नभएर समयान्तरका आधारमा क्लस्टर वाइज वा यो समयदेखि यो समयमा, त्यो चाहिँ दशाको कुराकानी हुन्छ ज्योतिष शास्त्रमा। अब यसमा ज्योतिष शास्त्रमा एउटा कर्म भन्ने एउटा स्थान हुन्छ, कर्मेश भन्ने अर्को ग्रह हुन्छ। त्यो कर्म भन्ने स्थानमा शनिको प्रभाव छ भने अल्छी लाग्छ व्यक्तिलाई काम गर्नमा, कुनै पनि काम गर्नमा अल्छी लाग्छ, नगरौँ कि क्या हो जस्तो लाग्छ। अनि सँगसँगै कर्मेश शनि चाहिँ विकृत छ भने, नीचा छ भने, राहुसँग वा अन्य कुनै पाप ग्रह, नराम्रा ग्रहहरूसँग वा शनिको शत्रु सूर्य वा मङ्गलसँगको सम्बन्धमा छ भने पनि व्यक्तिलाई काम गर्न अल्छी लागिरहेको हुन्छ, अल्छी बनाइरहेको हुन्छ, अल्छी टाइपको व्यक्ति भइरहेको हुन्छ। त्यसको उपचार हो भने यदि यस्तो किसिमको स्थायी किसिमको शनिको दोष छ भने शनिकै मन्त्र पढ्नुपर्ने हुन्छ, शनिकै मन्दिरमा जाने अथवा शनिकै पिपलको बोटमा पानी चढाउने, यसले तपाईँलाई बिस्तारै बिस्तारै जागृत बनाउँदै जान्छ। शनि भन्ने ग्रहलाई शनै शनै गन्तव्यम बिस्तारै बिस्तारै हिँड्ने भएका आधारमा नै शनि भनिएको हो। त्यसको आफ्नै किसिमको पद्धति छ ज्योतिष शास्त्रमा, किन त्यसलाई शनि भनियो, किन बिस्तारै हिँडो भन्ने किसिमको कुरा उसको आफ्नो बाटोका आधारमा एउटा 30 डिग्री पार गर्नका लागि चन्द्रमालाई मात्रै 54 घन्टा लाग्छ भने शनिलाई त्यही 30 डिग्री पार गर्नका लागि 2.5 वर्ष अथवा 30 महिना लाग्छ। उसको बाटो नै धेरै छ त्यसर्थमा। तर हामीले देख्दा त्यो ढिलो हिँडे जस्तो देख्छौँ, बिस्तारै गए जस्तो देख्छौँ, त्यो एउटा भिन्न प्रक्रियाको कुराकानी हो। तर हामीले आफूले उपचार गर्न सक्छौँ, यो एक किसिमको कुरा। अर्को किसिमको कुरा, पोहोरसम्म मेरो यस्तो थिएन, अहिले मलाई कस्तो अल्छी लाग्न थाल्यो, कामै गर्न मन लाग्दैन, अल्छी लाग्छ, अथवा मेरो कुनै जागिर छ वा व्यापार व्यवसाय छ, किन किन अल्छी लाग्दैछ। यो चाहिँ तपाईँको दशामा, कुण्डलीका आधारमा दशामा अहिले अब काहीँ कतै शनिको प्रभाव रह्यो, शनिमा विकृत किसिमका ग्रहहरूको प्रभाव रह्यो र तिनको दशा चलो, तिनले तपाईँलाई अहिलेको समयमा विगत केही महिनादेखि यसरी अल्छी लागिरहेको छ, पछि केही महिनासम्म यस्तो लाग्नेछ, यो हुन्छ। यो अवस्थामा पनि तपाईँले शनिजन्य उपचार पद्धति अपनाउन सक्नुहुन्छ। गरिब दुखी माग्ने मान्छे उहाँहरूलाई कालो चिज दान गर्न सक्नुहुन्छ, कालो चिज खान दिन सक्नुहुन्छ, तर सिधा खाने चिज नै दान गर्नुपर्ने हुन्छ। पैसा दान गर्नु त्यति राम्रो मान्दैन। उहाँहरूले त्यो चिजलाई लगेर विकृत ठाउँमा प्रयोग गर्नुभयो, विकृत किसिमका चिजहरू खाइदिनु भयो भने त्यो दोष तपाईँलाई पनि लाग्छ भन्ने अर्थ राख्दछ। त्यस अर्थमा शनिको उपचार गर्न सकियो भने हामी जागृत हुन्छौँ।